सोच्नुहोस् त, कस्तो होला एउटा यस्तो ठाउँ जहाँ रातै पर्दैन। आज हामी यस्तै एउटा अद्भुत प्राकृतिक रहस्यको बारेमा कुरा गर्दैछौँ, मध्यरातको घाम।
ल, यही प्रश्नबाट सुरु गरौँ न। रातिको 12 बजिरहेको छ, तर आकाशमा टन्टलापुर घाम लागिरहेको छ। सोचेर अचम्म लाग्छ, होइन त? यो कुनै फिल्मको कथा होइन है।
यो कुनै सपना पनि होइन, यो त एकदमै वास्तविक हो। यो हो नर्वे, एउटा यस्तो ठाउँ जहाँ प्रकृतिले कहिलेकाहीँ आफ्नै नियमहरू तोडिदिन्छ। यहाँ दिन र रातको हाम्रो सामान्य बुझाइले कामै गर्दैन।
अनि यही अचम्मको फेनोमेननलाई भनिन्छ मध्यरातको घाम वा मिडनाइट सन। ल आउनुहोस्, यो के हो भनेर अझै गहिराईमा गएर बुझौँ।
एकछिनलाई कल्पना गर्नुहोस् त, घडीले रातको 11 बजायो, सुत्ने बेला भयो भनेर कोही ओछ्यानमा जान्छ, तर झ्यालबाट बाहिर हेर्दा टन्टलापुर घाम। कस्तो अनौठो अनुभव होला। नर्वेका केही भागमा मानिसहरूले हरेक वर्ष यही अनुभव गरिरहेका हुन्छन्।
तर यो कसरी सम्भव छ? यो कुनै जादु टुनामुना होइन है। यसको पछाडि एउटा ठोस वैज्ञानिक कारण छ। अनि अचम्मको कुरा के छ भने नि, यो सबैको कारण एउटा सानो झुकाव मात्र हो।
यसको मुख्य कारण हो पृथ्वीको अक्षीय झुकाव, जसलाई अङ्ग्रेजीमा एक्सियल टिल्ट भनिन्छ। अब यो भनेको के हो भने हाम्रो पृथ्वी सूर्यलाई घुम्दा सिधा भएर होइन कि अलिकति छड्के परेर घुम्छ। हो, त्यही सामान्य छड्केपनाले नै हाम्रो ग्रहमा ऋतुहरू बदल्छ र यस्ता अद्भुत घटनाहरू पनि निम्त्याउँछ।
र त्यो झुकाव कति त? मात्र 23.5 डिग्री हो। यही एउटा नम्बर 23.5, यही नम्बरमा लुकेको छ मध्यरातको घामको सबै रहस्य।
अब हेर्नुहोस्, गर्मीको बेला के हुन्छ भने पृथ्वीको उत्तरी भाग, मतलब नर्थ पोल, सूर्यतिर ढल्किन्छ। अनि त्यसको मतलब के भयो त? आर्कटिक सर्कलभित्र पर्ने नर्वे जस्ता देशहरू 24 घण्टा सूर्यको नजरमा पर्छन्। पृथ्वी त घुमिरहन्छ, तर त्यो भाग सूर्यबाट लुक्नै पाउँदैन।
अनि यसको नतिजा एकदमै अचम्म लाग्दो। नर्वेका केही ठाउँहरूमा मे महिनादेखि जुलाईसम्म घाम कहिल्यै अस्ताउँदैन। सुन्दै अचम्म लाग्छ होइन? दिन र रात भन्ने नै छैन, बस निरन्तर उज्यालो।
ल, विज्ञानको कुरा त भयो, तर यस्तो कहिल्यै नअस्ताउने घाममुनि जीवन कस्तो हुन्छ होला? त्यहाँका मानिसहरू कसरी बाँच्छन् होला? आउनुहोस्, अब अलिकति यो अनन्त दिनको जीवनशैलीतिर लागौँ।
यो नम्बर हेर्नुहोस् त, 105। नर्वेको स्वालबार्ड भन्ने ठाउँमा सूर्य लगातार 105 दिनसम्म अस्ताउँदै अस्ताउँदैन। कल्पना गर्नुहोस् त, 3 महिनाभन्दा बढी समय रात भन्ने चिज नै छैन। अब केही अचम्मका कुराहरू सुनौ है त। त्यहाँ बच्चाहरू रातिको 11 बजे पनि बाहिर मजाले खेलिरहेका हुन्छन्, किनभने उनीहरूको लागि त रातै परेको छैन नि। मानिसहरू पनि समयको वास्ता नै नगरी मध्यरातमा हाइकिङ जाने, बार्बिक्यू गर्ने, फुटबल खेल्ने, जे गर्दा पनि दिउँसै जस्तो। तर यसको एउटा अन्ध्यारो पाटो पनि छ। जाडोमा ठिक उल्टो हुन्छ, महिनौसम्म सूर्य नै उदाउँदैन। त्यसलाई पोलार नाइट भनिन्छ। सोच्नुहोस् त, त्यो पनि कस्तो चुनौती होला।
ल, बाहिरी संसारको कुरा त भयो, तर हाम्रो शरीरभित्र के हुन्छ होला? जब प्रकृतिले नै दिन र रातको नियम तोडिदिन्छ, हाम्रो शरीरको घडीको हालत के हुन्छ?
हाम्रो सबैको शरीरभित्र एउटा प्राकृतिक घडी हुन्छ, जसलाई सर्केडियन रिदम भनिन्छ। यो यस्तो 24 घन्टे सिस्टम हो जसले हामीलाई कहिले सुत्ने, कहिले उठ्ने, कहिले भोक लाग्ने भनेर बताउँछ। अनि यो घडी चल्ने चाहिँ खासमा उज्यालो र अँध्यारोले हो।
सामान्य अवस्थामा के हुन्छ? उज्यालोले भन्छ उठ्ने बेला भयो, अनि अँध्यारोले भन्छ अब सुत्ने बेला भयो। तर मध्यरातको घाममा 24 घण्टा उज्यालो। अब शरीरको घडी त पुरै कन्फ्युज हुन्छ नि, उसलाई थाहै हुँदैन सुत्ने हो कि उठ्ने हो।
अनि जब यो भित्रको घडी बिग्रिन्छ, निदाउन एकदमै गाह्रो हुन्छ। भोकको त कुनै टुङ्गो हुँदैन। कतिपयलाई त यसले मानसिक स्वास्थ्यमा पनि असर पार्न सक्छ। सायद त्यसैले होला त्यहाँका मानिसहरूको लागि बाक्लो कोठालाई अन्ध्यारो बनाउने पर्दा, जसलाई ब्ल्याकआउट कर्टन्स भनिन्छ, त्यो एकदमै जरुरी हुन्छ।
मध्यरातको घाम त प्रकृतिले देखाउने हजारौं आश्चर्यहरूमध्ये एउटा सानो झलक मात्र हो। यसले हामीलाई के सम्झाउँछ भने हाम्रो यो ग्रह हामीले सोचेभन्दा कति धेरै विविध र रहस्यमय छ।
अब हामी नेपालीहरूलाई त के लाग्छ भने सगरमाथा र हाम्रो हिमालय नै संसारको सबैभन्दा ठूलो प्राकृतिक आश्चर्य हो। अनि हो पनि, यसमा कुनै शङ्का छैन। तर सत्य के हो भने यो संसार यस्ता अनगिन्ती रहस्यहरूले भरिएको छ जसले हाम्रो यस्तो हुनुपर्छ भन्ने सोचलाई नै हल्लाइदिन्छ। नर्वेको मध्यरातको घाम पनि त्यस्तै एउटा रहस्य हो।
यो भनाइले सायद सबै कुरालाई समेट्छ। प्रकृतिले आफ्नै नियम आफै तोड्छ। यो घटनाले हामीलाई देखाउँछ कि प्रकृति कति अप्रत्याशित, कति शक्तिशाली छ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। के कोही यस्तो ठाउँमा बस्न चाहन्छ जहाँ रात नै कहिले पर्दैन? यो बारेमा एकपटक सोच्नुहोला।